राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चितवनमा जारी पहिलो राष्ट्रिय महाधिवेशनको परिणामले पार्टीभित्र महिला सहभागिता बढ्दो मात्र होइन, उल्लेखनीय र ऐतिहासिक रूपमा स्थापित भएको पुष्टि गरेको छ। संस्थापन कालदेखि नै रास्वपामा महिलाको प्रतिनिधित्व गराई पहिलो पटक प्रत्यक्ष निर्वाचनबाट भारी मतले जितेर आएकी उपसभापति पदकी दावेदार कानून मन्त्री समेत रहेकी केन्द्रीय सदस्य सोविता गौतम र अर्की केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीबीचको प्रतिस्पर्धामा सोविताले बाजी मारेकी छन्। रास्वपाभित्र दुई प्रत्याशी मध्ये महिला उपसभापति सोविता बनेर आउनु पार्टीका लागि मात्र नभई महिलाको राजनीतिक स्थानका लागि नै क्रान्तिकारी साबित भएको छ।
त्यस कारणले गर्दाखेरि मूलभूत रूपमा पार्टीले कुन दिशा लिन्छ, पार्टी कुन गतिमा चलिरहेको छ, पार्टीको सिद्धान्त के हो, नीति के हो भन्ने कुराले चाहिँ सरकार सञ्चालन हुने कुरा पनि निर्देशित गर्दछ। त्यस कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ पार्टीमै हुन्छ, पार्टी निर्माणमै हुन्छ। अब यो दोहोरो जिम्मेवारीको जहाँसम्म प्रश्न गर्नुभएको छ, उपसभापति भन्ने बित्तिकै अलिकति रोल पनि त्यही बमोजिमकै हुन्छ, यहाँहरूलाई थाहा नै छ। अहिले हामी सरकार जसरी जुन गतिमा सञ्चालन गरिरहेका छौँ त्यहाँबाट नेपाली जनतालाई छिटोभन्दा छिटो द्रुत गतिमा न्याय अथवा चाहिँ समृद्धिका परिणामहरू दिनको लागि हामी तत्पर छौँ। त्यो सँगसँगै पार्टीमा पनि पार्टी राजनीति पनि गर्दै जानुपर्ने र पार्टी निर्माण गरेर नै नेतृत्वहरू तयार हुँदै जाने भएको कारणले हामी त्यही बमोजिम पार्टीलाई सुदृढ सुसङ्गठित गर्दै जान्छौँ। पार्टी अब बल्ल पहिलोपटक महाधिवेशन भएर परिपक्व पार्टीको रूपमा आएको छ, निर्वाचित टिम आएको छ। अब यो टिमले चाहिँ पार्टी अगाडि कसरी लैजाने भन्ने कुरा तय गर्छ, अब त्यही अनुसार लैजान्छ। हस्, धन्यवाद।
महाधिवेशन अन्तर्गत केन्द्रीय समितिको निर्वाचनलाई हेर्ने हो भने पनि महिला सदस्यले झण्डै आधा हिस्सा ओगटेका छन्। महाधिवेशनबाट निर्वाचित 99 सदस्यीय केन्द्रीय कार्य समितिमा 49 जना महिला निर्वाचित हुनु अर्को सफलता हो, जहाँ महाधिवेशनबाट बागमती प्रदेशको भूगोलतर्फबाट चितवनकी 23 वर्षीय आकांक्षा पोखरेल 880 मतसहित सबैभन्दा कान्छी उमेरकी केन्द्रीय सदस्यमा निर्वाचित भएकी छन्। जिल्लामा 2 वर्ष पत्रकारिता गरेकी पोखरेल हाल भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सचिवालयमा कार्यरत छन्। परम्परागत पार्टीहरूमा महिलालाई आरक्षित कोटा वा सीटमा मात्र सीमित गरिएको भाष्यलाई चिर्दै रास्वपामा भने खुल्ला प्रतिस्पर्धाबाटै महिलाहरू ठूलो संख्यामा अगाडि आएका छन्। केन्द्रीय कार्य समितिको निर्वाचनले पार्टीभित्र महिला नेतृत्वको प्रभाव उल्लेखनीय रूपमा बढेको संकेत दिएको छ। निर्वाचनबाट चयन भएका केन्द्रीय सदस्य मध्ये झण्डै आधा महिला निर्वाचित भएपछि पार्टीको नीति निर्माण तहमा महिलाको भूमिका अझ सशक्त हुने अपेक्षा गरिएको छ। रास्वपाको विधान अनुसार पार्टीको पूर्ण केन्द्रीय समिति 158 सदस्यीय रहने व्यवस्था छ। त्यसमध्ये 99 जना निर्वाचनबाट चयन हुनेछन् भने बाँकी 59 जना सभापतिले मनोनयन गर्नेछन्, जसमा कुल केन्द्रीय सदस्य मध्ये 53 जना महिला हुनै पर्ने प्रावधान छ। अब मनोनयन प्रक्रियामा जातीय, क्षेत्रीय तथा सामुदायिक समावेशी तथा समुदायगत समावेशितालाई कसरी सन्तुलन बनाइन्छ त्यो विषय चासोमा छ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी कानूनले हरेक राजनीतिक दलमा सबै तहमा समितिका कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने व्यवस्था छ। रास्वपाले भने निर्वाचनबाट झण्डै 50% महिला नेतृत्व चयन गराएर कानूनी व्यवस्थाभन्दा माथिको प्रतिनिधित्व कायम गरेको छ। यसलाई पार्टीभित्र समावेशी अभ्यासको सकारात्मक उदाहरणका रूपमा हेरिएको छ। पहिलो महाधिवेशनमा प्रदेशगत कोटामा पनि महिलाको वर्चस्व छ। विशेष गरी बागमती प्रदेशबाट निर्वाचित सबै केन्द्रीय सदस्य महिला नै रहेका छन्। खुल्ला प्रतिस्पर्धामा पनि महिलाको उपस्थिति उल्लेखनीय देखिएकाले उनीहरूले पुरुष उम्मेद्वारसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्दै नेतृत्वमा आफ्नो स्थान सुरक्षित गरेका छन्। बिहिबार सम्पन्न केन्द्रीय सदस्यको निर्वाचनमा कुल 384 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका थिए। अन्तिम परिणाम अनुसार 99 सदस्यीय निर्वाचित केन्द्रीय समितिमा 49 जना महिला र 50 जना पुरुष निर्वाचित भएका हुन्। यसअनुसार महिलाको प्रतिनिधित्व करिब 49.5% पुगेको छ, जुन।
नेपाली राजनीति दलहरूको सन्दर्भमा उल्लेखनीय उपलब्धि हो। निर्वाचनको नतिजाले भूगोलतर्फका अधिकांश क्षेत्रमा महिलाले उल्लेखनीय सफलता हासिल गरेको देखाएको छ। केन्द्रीय समितिमा युवा, व्यवसायी र सदनमा स्थापित भइसकेका चर्चित अनुहारहरूले उच्च मतसहित स्थान सुरक्षित गरेका छन्। पहिलो महाधिवेशनमा महिला सहभागितालाई दिएको उचित स्थानले राजनीतिमा महिला आउन अवसर छ भन्ने नजिर रास्वपाले स्थापित गरेको छ। यो सकारात्मक पक्षलाई अन्य पार्टीले पनि अनुसरण गर्न आवश्यक छ। यो परिणाम केवल संख्यात्मक उपलब्धि मात्र नभई पार्टीभित्र निर्णय प्रक्रियामा महिलाको प्रभाव बढ्दै गएको संकेतका रूपमा पनि विश्लेषण गरिएको छ।
युवाहरूको जुन अहिलेका युवा महिला युवाहरू पनि अलिक सशक्त चाहिँ छन्, पढे लेखेका पनि छन्, केही क्रान्तिकारी सोच भएका पनि छन्। त्यसो भएको हुँदाखेरि ती महिलाहरू चाहिँ त्यो सङ्ख्या बढ्नु त नराम्रो भनिँदैन, तर त्यसले फेरि अरू क्लस्टरलाई त्यसले ओझेलमा पारिदिन्छ कि।
महाधिवेशनको बन्द सत्रमा महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गरेको सांगठनिक प्रतिवेदनमा पार्टीको कुल सदस्यता संख्या 5,23,465 रहेकोमा 17.2% महिला सहभागिता रहेको विवरण पेश गरिएको थियो। विगतलाई हेर्ने हो भने पनि स्थापना कालमा नै वैकल्पिक राजनीतिबाट उदाएका पार्टीमा महिलाको भूमिका र उनीहरूले मारेको फड्को बलियो थियो। पहिलो पटक संसदमा प्रवेश गर्दा पनि सुमना श्रेष्ठ, सोबिता गौतम, तोसीमा कार्की र चन्दा कार्की जस्ता नेत्रीहरूले नीतिगत भ्रष्टाचार, स्वास्थ्य, शिक्षा र सुशासनका सवालमा निरन्तर प्रखर आवाज उठाएका थिए। परम्परागत पार्टीहरूमा महिलाहरूलाई अक्सर कोटा वा सहानुभूतिको नजरले हेर्ने गरिएकोमा रास्वपामा महिला सांसदहरूले आफ्नै अध्ययन, विज्ञता र कार्यक्षमताका कारण पार्टीभित्र संसद र सार्वजनिक वृत्तमा बलियो पहिचान बनाएका छन्। त्यसो त नीति निर्माण र कार्यकारी नेतृत्वमा पनि महिला सहभागितामा नयाँ सुरुवात भएको देखिन्छ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा पनि प्रत्यक्षतर्फ जित्नेमा रास्वपाकै महिला सांसद धेरै थिए। पुराना स्थापित दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै महिलालाई टिकट दियो, जहाँ 16 जना महिलालाई प्रत्यक्षतर्फको उम्मेद्वार बनाएकोमा 13 जनाले जित निकाले। समानुपातिक तर्फबाट सबै 33% महिलाले संसदमा पाइला राख्ने अवसर पाए। अहिलेको मन्त्री परिषदमा 18 सदस्य मन्त्री 6वटा मन्त्रालय महिलाहरूले हाँकिरहेका छन्। यसअघिका सरकारमा महिलाले सीमित अवसर मात्र पाउने गरेका थिए। मन्त्रालय नपाएका रिमा विश्वकर्मादेखि चर्चामा रहेकी आशिका तामाङसम्म संसदमा प्रखर वक्ताका रूपमा परिचित छन्। महाधिवेशन पूर्व विधान संशोधन गरेर पदाधिकारी समेत समावेशी बनाइएको छ, जसमा 3 उपसभापति मध्ये 1 महिला र 5 सहमहामन्त्रीमा 1 महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ। नेपालको संसदीय र संगठनात्मक राजनीतिमा यो परिणामलाई एउटा ठूलो राजनीति फेरबदलको रूपमा हेरिएको छ। नेपाली राजनीतिमा महिलालाई सहयोगी भूमिका वा आन्दोलनको भिडका रूपमा मात्र सीमित गर्ने भाष्य चिर्न रास्वपाका महिला नेत्रीहरूले ठूलो भूमिका खेलेका छन्। रास्वपामा महिलाले नीतिगत र संसदीय मोर्चामा छलाङ मारेको देखिए पनि उनीहरूका लागि चुनौतीहरू भने उत्तिकै छ। केन्द्र र संसदमा जति प्रखर रूपमा महिला नेतृत्व देखिए पनि पार्टीको स्थानीय र ओडा तहमा समितिहरूमा महिलाको कार्यकारी नेतृत्व अझै पनि चुनौतीपूर्ण रहेको छ। रास्वपाले अवलम्ब गरेको यो समावेशी अभ्यासले नेपाली राजनीतिमा महिलाहरू केवल कोटाका हकदार नभई खुल्ला प्रतिस्पर्धाका सबल पात्र हुन् भन्ने तथ्यलाई पुष्टि गरेको छ। यो परिवर्तनले केवल रास्वपालाई मात्र होइन, समग्र राष्ट्रिय राजनीतिलाई नै अझ लोकतान्त्रिक र प्रगतिशील बनाउन दबाव सिर्जना गरेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।